आशीर्वाद दिनै पर्दैन।
बिछाना भन्नु पर्यो, के भयो भन्नु पर्यो। यता देख्न सक्नुहुन्छ हामी अत्यन्त यो नाचगानको मुद्रामा छौँ र यो मेरो नाचेरै आएको पसिना हो, यहाँ देख्न। नमस्ते everyone, welcome back to my new vlog. I hope यहाँहरू सम्पूर्ण सन्चै अनि आरामै हुनुहुन्छ र म पनि एकदम सन्चै छु, आरामै छु। आज धेरै दिनको अन्तराल पश्चात मैले यहाँहरू सामु एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। भिडियोलाई अन्त्यसम्म हेरेर के कस्तो लाग्छ, मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुहुन म विशेष अनुरोध गर्न चाहन्छु। आज यहाँहरूले थम्बनेल अनि टाइटल देखेर नै थाहा पाइसक्नु भएको छ कि कस्तो मोमेन्ट छ भन्ने कुरा। सोही मोमेन्टमा चाहिँ हामी सहभागी हुनको लागि जाँदैछौँ यो रामपुर नगरपालिका पाल्पा स्थित हाम्रो एकदमै आत्मीय हितैषी मित्र देवेन्द्र राणा सरको घरतर्फ। र अहिले म यहाँ एक्लै छु भनेदेखि म एकदमै यो पुर्कोट नजिकै गाउँमा आइसकेको छु र पुर्कोटमा हाम्रो गम बहादुर थापा सर हुनुहुन्छ। हामी दुईजना भएर जाँदैछौँ रामपुर है त। भिडियोलाई अन्त्यसम्म हेरेर के कस्तो लाग्छ प्रतिक्रिया दिनुहुन म विशेष अनुरोध गर्न चाहन्छु भन्दै अबको यात्रा चाहिँ निरन्तर रूपमा चलिरहन्छ रामपुरतर्फकै। अब एकछिनमा म गम सरलाई भेट्छु अनि त्यसपछि हामी दुईजना अगाडि बढ्छौँ है त साथीहरू। साथीहरू, अहिले चाहिँ हामी यो पुर्कोटबाट हामी दुईजना जाने तर्खरमा छौँ, निस्किसकेका छौँ। यता देख्न सक्नुहुन्छ हाम्रो गम सर। Hello sir.
नमस्कार।
ल नमस्कार। कहाँ जान निस्केको अहिले हामी?
हामी आज हाम्रो पूर्व सहकर्मी देवेन्द्र राणा सरको बिहेको भोजमा जाँदैछौँ र फेरि उहाँ सर भन्ने जिग्री भन्ने अथवा सालो भन्ने आफन्त हुनुहुन्छ।
हजुर
अब हामी पछिल्दैछौँ, जाँदैछौँ। हाम्रो सर त उतादेखि आइसक्नुभयो, मेरो लागि गर्नुभयो। हामी जाँदैछौँ है।
ओके, अब हामी लाग्दैछौँ र यस ठाउँ ठाउँमा हामी भेट्दै गर्नेछौँ है त।
भन्दैन कि
नवजोडीको दाम्पत्य जीवन यो राधा कृष्णको प्रेम जस्तै अटल रहोस् भन्ने शुभेच्छाका साथ हामीले यो राधा कृष्णको चाहिँ यो प्रतिबिम्ब छनौट गरेका छौँ। यहाँहरूलाई कस्तो लाग्यो साथीहरू भनिदिनु होला है।
अहिले हामी आइपुगेका छौँ रामपुर नगरपालिका। के भन्छ यो टोललाई यार? दुईटेरी भन्ने जस्तो लाग्यो।
जिग्रीको बिहेमा आइपुग्यौँ होइन?
हो, हामी चाहिँ जिग्री, उहाँको जिग्री सालो, मेरो त जिग्री नै है, जिग्री साथीको बिहेमा आइपुगेका छौँ।
जिग्री साथी।
इटिमा हाल्यो खेतेको लागि खेतेको बल सफल।
आलापट्टि आलापट्टि नालपट्टि के यसलाई एन्टी लाइट परेको नि त।
जुम्राले फाट्यो। ल ठिकै छ, ल गर्नु। हजुर, कहाँ पढाउनुहुन्छ? ए, अहिले त हामी पोखरातिर छौँ। हजुर।
ल अहिलेको क्रममा भने हाम्रो गम सरको पालो रहेको छ टिका लगाइदिने। अलि राम्रोसँग आशिष दिनु होला है।
ए4मा हो कि ए4मा? ए4मा ठ्याक्क आधा पेपर हुन्छ नि फोटो रोटेट गर्दा। हो, त्यो माथिपट्टि राखेर हो, त्यतिको प्रिन्ट।
इला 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 इला। अहिले चाहिँ हाम्रो यो खानपिनको बसाइँ सुरुवात भएको छ, देख्न सक्नुहुन्छ। र एकदम व्यवस्थित तरिकाबाट, क्याटरिङ तरिकाबाट एकदम चलाइराख्नु भएको छ। ल सुरु भयो है, हाम्रो भोजन सुरु भयो। यता देख्न सक्नुहुन्छ फ्रेस पानी छ है, फ्रेस पानी, फ्रेस पानी हो नि यो, होइन? के हो यस्तो फ्रेस पानी? बेहुलाजी, ए हाम्रो जिग्री स्प्राइटै हो कि?
अहिलेको क्रममा हामी यहाँ देख्न सक्छौँ हाम्रो देवेन्द्र सरको सहकर्मी साथीहरूद्वारा उहाँलाई मायाको चिनो प्रदान गर्ने साथसाथै उहाँहरूको दाम्पत्य जीवनको चाहिँ थप शुभकामना प्रदान गर्ने कामहरू गरिराख्नु भएको छ। हामी देख्न सक्छौँ है, अहिलेको माहौल यस्तो रहेको छ।
एकदमै उहाँलाई अत्यन्त खुसीको अनुभव भइराखेको, अनुभूति भइराखेको छ, किनकि उहाँको सहकर्मी साथीहरू सम्पूर्णको है एकदम धेरैको सङ्ख्यामा चाहिँ उपस्थिति देखिन्छ। यहाँ हामी देख्न सक्छौँ।
त्यहाँ बिचमा हुनुहुन्छ बेहुला राजा। छाना भन्नु पर्यो, के भयो भन्नु पर्यो। यता देख्न सक्नुहुन्छ, हामी अत्यन्त यो नाचगानको मुद्रामा छौँ र यो मेरो नाचेरै आएको पसिना हो, यहाँ देख्न सक्नुहुन्छ अत्यन्त है। र यता हाम्रो भाइहरू पनि छन्। हेलो, भ्लग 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 है, देख्न सक्नुहुन्छ। यो चाहिँ नाचेर आएको पसिना हो। आमामामा, अत्यन्त रमाइलो भइरहेको छ है, देख्न सक्नुहुन्छ। र उता हुनुहुन्छ हाम्रो बेहुला सर। हेलो हो,
रोमाञ्च
र एकदम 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 व्यापक रमाइलो भइराखेको छ र भइरहने पनि छ होइन, एकदम
एकदम, तारा सर आउनुभयो, एकदम खुसी लाग्छ मलाई।
एकदम
आउनुहुन्छ 100मा 100%।
यस्तो मिस भन्ने त हुँदैन नि। अनि मलाई नाच्न त आउँदैन, तैपनि यसो उफ्रिने मात्रै हो। यसो उफ्रिँदाखेरि यस्तो पसिना आउँदो रहेछ। बेहुलाको नाच देख्न सक्नुहुन्छ, जुत्ता जाँकेमा उहाँको नृत्य देख्न सक्नुहुन्छ।
भ्लग छ है युट्युब च्यानल, त्यसमा सर्च गरेर हेर्नु ल भोलि।